मातृभूमिलाई नाङ्गै लात्ताले बुट, विदेशीका बुट बजारमा हामी दिनेवाला छैनौँ। एमसीसी पास गराउनलाई दोहोरो भूमिका खेल्ने खुब हामी अभियन्ता भन्नुहुन्छ के साथीहरू, कोही हस्ताक्षरतिर गएर अल्मल्याइरहनु भयो, कोही चाहिँ हामी एमसीसीका विरुद्ध भनेर चाहिँ डलरका खेती गरिरहनु भयो। यदि एमसीसी जस्तो राष्ट्रघाती सम्झौता भयो भने कुनै पनि नेपालीका नेताहरू यो देशमा त के, तिनका घरमा त के, नेपालमा पाइला टेक्ने ठाउँ हुनेवाला छैन। नेपाली जनताले घरमा भने घरमा, संसदमा भने संसदमा बम ठोकेर तिनीहरूलाई अर्को हिटलर नेपालमा जन्मिने स्थिति छ। हत्याराहरू, देशद्रोहीहरू, तिम्रा वीरता मात्रै हो यो देश, 3 करोड नेपाली जनताको देश हो। यदि एमसीसी पास गरेको दिनमा प्रत्येक नेताको घरमा एउटा बम विस्फोट हुनेछ।
यो सत्ताले गरेन भने यो सत्तालाई परिवर्तन गरेर भए पनि नागरिकहरूलाई अन्यायमा पर्न दिनुहुन्न। अस्थायी भएर त्यही शिक्षकको पसिना चल्यो सरकारलाई, तर स्थायी बनाइदिँदा सुविधा दिँदाखेरि त्यही शिक्षकको पसिना चल्दैन। नपढेका तल्लो शैक्षिक योग्यता भएका राष्ट्रपति, प्रधानमन्त्री, सभामुख जस्तो भएको देशमा एउटा पढेको व्यक्तिको पीडा उनीहरूले बुझ्न सक्दैनन्, उनीहरू पैसाका पछाडि दौडिन्छन्। शैक्षिक जगत जति एउटा प्यारालाइसिस भएर कुनामा थुप्रिन सफल भएको छ, थुपार्न सफल भएका छन् उनीहरू भने शिक्षित क्षेत्र र शैक्षिक क्षेत्रहरूमा चाहिँ आफ्ना पार्टी कार्यकर्ता भर्ती गरेर शिक्षालाई अन्धो क्षेत्र बनाएर छोडेका छन्। कानुनलाई मिचेर एउटा गणतन्त्रको नाममा सत्ता समाइरहेका अशिक्षितहरू, अनपढहरूको झुन्डले चाहिँ एउटा शिक्षित वर्गहरूलाई विस्थापित गर्ने काम गर्छ।
देश र परिस्थितिले के खोजेको र कता गएको छ भन्ने स्थितितिर म शिक्षकको त एउटा पीडाहरू छँदैछ, त्योभन्दा सबैभन्दा ठुलो पीडा त राज्यको छ। यो राज्य रह्यो भने शिक्षा, स्वास्थ्य, यातायात सबै थोक रहन्छ। यहाँ देश रहने कि नरहने भन्ने विषय कुरो हो। अहिले के हो भन्ने विषयमा यहाँका मिडियाहरू छन्, खुब बिकाउवा मिडियाहरू, 2-4 रुपियाँ जसले पैसा दिन्छ त्यतातिर मात्र ढल्किने, राज्यका विषयमा नलेख्ने। मेरो सबैभन्दा चुनौतीको विषयहरू भनेको यो मिडियालाई छ, साना या ठुला। एमसीसी जस्तो राष्ट्रघाती सम्झौताहरू जो राज्यले गर्दैछ, राज्यले गर्न लागेको छ, यी विषयमा एकचुप नबोलिकन यहाँ अहिले व्यक्ति व्यक्तिका मुद्दाहरू बोकेर, पार्टी पार्टीका मुद्दाहरू बोकेर अगाडि बढ्नु यो लाजास्पद कुरा हो। नेपाल अहिले स्वतन्त्रता देशलाई एउटा एउटातिर फर्काइरहेको अवस्थामा यति गर्दा पनि नेपाली जनता सडकमा नओर्लिनु एउटा दुःखद कुरो हो। र अर्को केही अभियन्ता साथीहरू यो तपाईँको चाहिँ एमसीसी पास गराउनलाई दोहोरो भूमिका खेल्ने खुब हामी अभियन्ता भन्नुहुन्छ के साथीहरू, कोही हस्ताक्षरतिर गएर अल्मल्याइरहनु भयो, कोही चाहिँ हामी एमसीसीका विरुद्ध भनेर चाहिँ डलरका खेती गरिरहनु भयो, अनि कोही नेताहरू हामी एमसीसीका विरुद्ध भन्ने दोहोरो चरित्रको हत्या गरिरहनु भयो। म यहाँबाट के भन्न चाहन्छु भने 3 करोड नेपालीले यदि एमसीसी जस्तो राष्ट्रघाती सम्झौता भयो भने कुनै पनि नेपालीका नेताहरू यो देशमा त के, तिनका घरमा त के, नेपालमा पाइला टेक्ने ठाउँ हुनेवाला छैन। तिनीहरूलाई नेपाली जनताले घरमा भने घरमा, संसदमा भने संसदमा बम ठोकेर तिनीहरूलाई अर्को हिटलर नेपालमा जन्मिने स्थिति छ। त्यस कारणले गर्दाखेरि यहाँबाट म के भन्न चाहन्छु भने सबभन्दा ठुलो देश हो, जन्म दिने आमा मातृभूमि हुन्। मातृभूमिलाई नाङ्गै लात्ताले बुट, विदेशीका बुट बजारमा हामी दिनेवाला छैनौँ। त्यस कारणले गर्दा पुष्पकमल दाहाल, केपी ओली लगायतका शेरबहादुरको त कुरै नगर्नुहोस्। यहाँ संसदबाट उसले चाहिँ आफ्नो क्यान्टोनमेन्टबाट चाहिँ पारित गरिसक्यो, एमसीसी मैले गरेको। हत्याराहरू, देशद्रोहीहरू, तिम्रा वीरता मात्रै हो यो देश, 3 करोड नेपाली जनताको देश हो। कुनै पनि हालतमा हामीलाई एमसीसी स्वीकार्य हुने छैन। यदि एमसीसी पास गरेको दिनमा प्रत्येक नेताको घरमा एउटा बम विस्फोट हुनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद।
विशेष गरेर आजको दिनलाई र अस्थायी शिक्षकहरूका गुमेका अधिकारहरूको पुनर्स्थापनाका लागि स्वर्गीय कोषराज काफ्ले अधिवक्ता हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा शिक्षकहरूको अधिकारका लागि पिता मान्दाखेरि हुन्छ हामीले। उहाँले नै शिक्षकहरूका गुमेका हक अधिकारलाई स्थापना गर्नको लागि इतिहासमा ठुला ठुला मुद्दाहरू लडेर नै अधिकारहरूलाई स्थापना गर्न सफल हुँदै जानुभएको थियो। तर बाटाको दौडानमै उहाँको चाहिँ असामयिक मृत्यु भएको कारणले गर्दाखेरि हामीले अहिले एउटा क्रमभङ्गताको रूपमा जान गएका छौँ, साथै धेरै अधिकारहरूबाट झनै वञ्चित हुँदै गएका छौँ। तर यसमा हामीले पहिलेदेखि लड्दै आएको न्यायमा एउटा म भर्खरै हजुरहरूलाई एउटा के जानकारी दिन चाहन्छु भने एकजना विद्यालयका कर्मचारी हुनुहुन्थ्यो, पूर्व कर्मचारी गोविन्द बहादुर पौडेल, उहाँको मुद्दा पनि कोषराज काफ्ले सरले नै लडेर दिलाइदिनु भएको थियो भने बिचमा उहाँलाई फेरि अर्को मुद्दा लागेको थियो र त्यो मुद्दालाई चाहिँ कोषराज काफ्ले सरको मृत्यु पश्चात फेरि यहाँ हाम्रो उपस्थित हुनुभएको बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ताजी हुनुहुन्छ, उहाँले फेरि यो मुद्दालाई चाहिँ पुनः स्थापना गरिदिने काम गर्नुभएको छ। त्यो उहाँको अधिकार पुनर्स्थापना भएको नजिरले अरू शिक्षकको पनि अधिकार पुनर्स्थापना हुने सम्भावना एकदमै प्रबल भएको कारणले हामी सबैको तर्फबाट एकपटक हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यूलाई पनि धन्यवाद प्रकट गर्दै हजुरहरूले पनि उहाँलाई सम्पर्क गरेर फेरि आफ्ना के अधिकार स्थापना गर्न सक्नुहुन्छ कि भन्ने एउटा चाहिँ मलाई पनि आश जागेको छ। साथै हामीले यसैबाट मात्रै नसके पनि आउँदा दिनहरूमा यो सत्ताले गरेन भने यो सत्तालाई परिवर्तन गरेर भए पनि नागरिकहरूलाई अन्यायमा पर्न दिनुहुन्न। हिजोको पढाइ चल्ने टिचर आज चल्दैन भन्ने छैन। अस्थायी भएर त्यही शिक्षकको पसिना चल्यो सरकारलाई, तर स्थायी बनाइदिँदा सुविधा दिँदाखेरि त्यही शिक्षकको पसिना चल्दैन। एउटै विषय पढाउँदाखेरि एउटा कोठामा अस्थायीले पढाउँछ, एउटै किताब पढाउँदा सेक्सन वाइज अर्को सेक्सनमा अस्थायीले पढाउँछ, एउटा सेक्सनमा स्थायीले पढाउँछ। स्थायीले पढाउनेले डबल सुविधा लिन्छ, अस्थायी त्यसैमा चल्दैन। किन हुन्छ त यो? यदि अस्थायी शिक्षक चल्दैन भने अस्थायी नियुक्ति नै नगर, चल्छ भने किन फरक सुविधा दिन्छौ एउटै काम गर्दा? र जीवनको उत्तरार्धमा आएर कुनै पनि रोजगारमा होमिन नसक्ने उमेरमा पुगेपछि किन शिक्षकहरूलाई यस्तो बिचल्ली पारेर फ्याँकिदिन्छौ? चल्दैन थियो भने हिजो पसिना किन चल्यो, चल्छ भने भोलि पनि चलाइदेऊ, यहाँको जीवन जिउनबाट वञ्चित नराखिदेऊ भनेर हाम्रो बारम्बारको खबरदारी र अनुरोध यो सरकारले सुनेको छैन। त्यसैले गर्दाखेरि अब हामीले पटक पटक यी अनपढ अबुझ र यहाँ अहिले जति अस्थायी शिक्षकहरू पारेर रोजगारीबाट वञ्चित पारिनु भएको छ, उहाँहरू सबै शिक्षकभन्दा नपढेका तल्लो शैक्षिक योग्यता भएका राष्ट्रपति, प्रधानमन्त्री, सभामुख जस्तो भएको देशमा एउटा पढेको व्यक्तिको पीडा उनीहरूले बुझ्न सक्दैनन्। उनीहरू पैसाका पछाडि दौडिन्छन्, कसले पैसा तिर्न सक्छ? र एउटा शिक्षक जस्तो गरिमामय पद जसले चाहिँ भावी देशका योद्धाहरूलाई जन्माउने ठाउँमा पनि आफ्नो पार्टीका कार्यकर्ताहरूलाई भर्ती गर्ने एउटा थलो बनाएका छन् र शिक्षकहरूलाई पनि पार्टी पार्टीमा वर्गीकरण गरेर शिक्षा क्षेत्रलाई डामाडोल पारेका छन्। देश चलाउनेहरूले सरकारी शिक्षालाई डामाडोल पार्दै उनीहरूको निजी लगानी गरेका स्कुल र बोर्डिङ कलेजहरूलाई उनीहरूले बढुवा गर्ने काम जसरी गरेका छन्, यो देशको लागि दूरगामी असर हो। धेरै नराम्रो यस्तै असर ल्याउन सक्छ। देशको शैक्षिक जगत बिस्तारै विस्थापित हुँदै जान्छ। शैक्षिक जगत जति एउटा प्यारालाइसिस भएर कुनामा थुप्रिन सफल भएको छ, थुपार्न सफल भएका छन् उनीहरू भने शिक्षित क्षेत्र र शैक्षिक क्षेत्रहरूमा चाहिँ आफ्ना पार्टी कार्यकर्ता भर्ती गरेर शिक्षालाई अन्धो क्षेत्र बनाएर छोडेका छन्। त्यसैले हामीले यो सरकारले गर्दैन भने पनि अब यो सत्ता परिवर्तन गरेर एउटा न्यायप्रेमी सत्ता ल्याएर भए पनि अधिकार पुनर्स्थापना गर्नुपर्छ र भोलिका शिक्षकहरू भोलि भएर आउनेहरूले पनि कसैले पनि यो अस्थायीको पीडा भोग्नु नपरोस्। अस्थायीको पीडा भनेको नेपालमा मात्रै छ जहाँ राजनीति दह्रो छ, तर संसारका देशहरू राजनीतिले चलेका छन्, कुनै देशमा पनि अस्थायी शिक्षक राखिन्न। सबै ठाउँमा पहिल्यै स्थायीको लागि पुरा प्रक्रिया पुरा अपनाएर राखिन्छ, तर अस्थायीको रूपमा कहीँ भर्ती गरिन्न। यो नेपालको सडे गलेको राजनीतिले ल्याएको एउटा दुर्दशा हो। यसले देशलाई पनि पीडित बनायो र एउटा रोजगारीको क्षेत्रमा हिजो लागेका व्यक्तिहरूलाई पनि पीडित बनाएको छ। त्यसैले हामीले यसमा सचेत रहनै पर्छ भनेर आज अस्थायी शिक्षकहरूको गुमेको रोजगारीलाई पुनर्स्थापना गर्नुभएको राजा ज्ञानेन्द्रले गरेको दिनको सम्झना स्वरूप पुसको 17 गते हामीले यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र म यसमा चाहिँ यो मेरो एउटा भागमा पर्न आएको एउटा प्रेस विज्ञप्ति पढेर म हजुरहरूलाई सुनाउन गइरहेको छु। यो पुनरुत्थानवादी शक्ति नेपाल भनेको चाहिँ गुमेका कुराहरू र जोगाउनै पर्ने, इतिहासमा जोगाउनै पर्ने कुराहरूलाई पुनः स्थापना गरौँ भन्ने हो। यो कुनै पनि हामीले राजनीति गरेको कुरा होइन कि चाहिने कुरालाई पुनः स्थापना हुनैपर्छ भन्ने पुनरुत्थानवादी शक्तिको सोच हो, जुन चाहिँ अहिले चाइनामा पनि सी जिनपिङले चाइनाको रिभाइभलिजम अफ सी जिनपिङ भनेर हजुरहरूले गुगलमा हेर्न सक्नुहुन्छ। कन्फ्युसियानिजम चाहिँ आफ्नो राष्ट्रियता रहेछ भनेर सी जिनपिङले पुनर्स्थापना गरेर ल्याउनु भएको छ अहिले। त्यस्तै हामीले पनि चाहिने कुरालाई पुनर्स्थापना गर्न खोजेको र हामीले यो शिक्षकहरूको मुद्दा मात्रै नभएर हरेक अरू कुराहरूमा पनि ऐतिहासिक विषयवस्तुहरूलाई पुनर्स्थापना गर्नुपर्छ जो देशका लागि राम्रा छन् र योगदान दिएका छन् भनेर हामीले काम गर्ने गरेका छौँ। र म हाम्रो प्रेस विज्ञप्ति पढेर हजुरहरूसँग चाहिँ सुनाउन गइरहेको छु।
शिक्षक प्रेमी राजा कि गणतन्त्रवादी नेता भनेर सुरुमै प्रश्न गरिएको छ। प्रेस वक्तव्य छ। स्वर्गीय श्री 5 महेन्द्रले 2028 भदौ 24 गते शिक्षा ऐन र नियमावली लागू गरिबसेको, शिक्षक र कर्मचारीको सेवा सुविधा व्यवस्थित गरिबक्सेको थियो। 2036 चैत 29 गते अस्तित्वमा आएको शिक्षक सङ्गठनले विद्यार्थीको पढाइलाई मात्र असर नगरी कर्मचारीको सेवा सुविधा खोस्यो भने शिक्षकलाई समयमा स्थायी गर्ने प्रक्रियामा समेत बाधा पुर्यायो र निरन्तर बाधा पुर्याउने काम सङ्घ सङ्गठन युनियन महासङ्घ जस्ता निकायले राखे भने पुनरुत्थानवादी शक्ति नेपालले विद्यालय कर्मचारीको एउटै मुद्दा 5 पटक जिताउने कार्य गर्यो। शेरबहादुरको सरकारले 2061 साउन 21 गते ऐन संशोधन गरी 50% शिक्षक स्थायी गर्ने र 50%लाई अवकाशित गर्ने निर्णय गर्यो। पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख कानुनी सल्लाहकार स्वर्गीय कोषराज काफ्लेजीले 2061 माघ 4 गते 102 जना शिक्षकको रिट दर्ता एवं पुनरुत्थानवादी शक्तिको पहलमा राजा ज्ञानेन्द्रलाई बिन्ती चढाउँदा राजा ज्ञानेन्द्रले 2062 माघ 17 गते अध्यादेश मार्फत शिक्षकहरूको रोजगारी जोगाइबक्सेको थियो। फेरि गणतान्त्रिक सरकारले खोज्दा अदालतले 2066 माघ 24 गते माघ 24मा सुविधा र छुट्टै परीक्षामा परमादेश जारी गरे। कथित गणतान्त्रिक सरकारका सभामुख सुभाष नेम्वाङले सार्वभौम संसदबाट पारित भएको छुट्टै परीक्षाको विधेयकमा खुल्ला शब्द राखी शिक्षक एवं अदालतलाई समेत घात गरे। शिक्षा आठौं संशोधन ऐन प्रमाणीकरण हुन अगावै राष्ट्रपति विद्यादेवीलाई शिक्षकले विधेयक प्रमाणीकरण नगर्न निवेदन दिँदा पनि 49% शिक्षकलाई स्थायी गर्ने र 51% शिक्षकलाई अवकाश गर्ने परीक्षा र सुविधामध्ये एक रोज्नुपर्ने, शिक्षकलाई स्थायी गर्ने र विधेयक प्रमाणीकरण गरेकी थिइन्, जुन 2066 माघ 24 को सर्वोच्चको परमादेश विपरीत थियो भने यस अघि राष्ट्रपति रामवरण यादवले अध्यादेश 18 महिना थन्क्याएका थिए। विद्यादेवीको प्रमाणीकरण विरुद्ध सर्वोच्चमा 2074 साल वैशाख 7 गते अपहेलना रिट दर्ता गरियो भने शिक्षक सेवा आयोगले 2074 असार 4मा अदालतमा ढाँट्दा एकै दिन 21 मुद्दा खारेज हुन पुग्यो। शिक्षक सेवा आयोगको पदाधिकारीलाई कारबाही गर्न 2 पटक निवेदन दियो। 3 न्यायाधीश विरुद्ध सभामुखका हुजुरी राजा र सेनाका निवेदन गरियो। यसको परिणामस्वरूप 75% स्थायी र 25% अवकाश परीक्षापछि सुविधा भनी 9 ऐन संशोधन भयो। अदालतले विवादित विषय वैधानिक इजलासले निरूपण गर्नुपर्ने भन्ने 2074 11 23मा आदेश दियो। संवैधानिक इजलासमा 12 रिटहरू विचाराधीन अवस्थामा नै शिक्षक सेवा आयोगले 3 क्याटेगोरीमा विभेदकारी परीक्षा सञ्चालन गर्यो। सीमित लाइसेन्स नभएको, तालिम नभएको, विस्थापित तथा लियनले परीक्षा दिन पाई हजारौं शिक्षक सोही क्राइटेरियामा परीक्षा दिनबाट वञ्चित गराइए भने 3 किसिमको सुविधा र कसैलाई सुविधाविहीन मुद्दाको किनारा नलाग्दै रिजल्ट प्रकाशन एवं शिक्षकलाई अवकाशित गराउने कार्य 3 जना शिक्षक कार्यले गर्दा 3 जना शिक्षक परमधाम भए। तसर्थ यो सरकारले जबरजस्ती विस्थापितलाई बहाली गराई परीक्षा दिलाउन माग गर्दछौँ, अन्यथा यो सत्ता ध्वंस गरी न्याय दिलाउनेछौँ भन्नाले अब हामीले विस्तृत जानकारी पाइ नै सकेका छौँ। यदि हामीले निरन्तर कानुनी रूपको न्याय पाइसक्दाखेरि पनि कानुनलाई मिचेर एउटा गणतन्त्रको नाममा सत्ता समाइरहेका अशिक्षितहरू, अनपढहरूको झुन्डले चाहिँ एउटा शिक्षित वर्गहरूलाई विस्थापित गर्ने काम गर्छ, जसमा अरू हाम्रो कुरा केही पनि होइन। यदि अस्थायीहरू अयोग्य थिए भने सुरुकै दिन अयोग्य ठहर्याउनु पर्थ्यो र सुरुकै दिन जागिर नदिनु पर्थ्यो। तर अस्थायीको रूपमा काम गर्दा चल्ने, स्थायित्व माग्दाखेरि र आफ्नो जीवनलाई पनि एउटा स्थायित्व होस् र कामको जीवनको उत्तरार्धमा रोजगारबाट वञ्चित हुनु नपरोस् भनेर माग गर्दाखेरि चाहिँ अस्थायीको बिल्ला भिडाउने यो सरकारको एउटा राजनैतिक चाहिँ उनीहरूको इच्छा भनौँ न, राजनैतिक योजना भएको कारणले गर्दाखेरि पार्टी कार्यकर्ता भर्ना गर्ने योजना हामीले बुझेको कारणले गर्दाखेरि अहिलेको शिक्षक सेवा आयोगमा पनि अधिकांश यो अन्तर्वार्तामा चाहिँ सबै कम्युनिस्ट पार्टीका मात्रै शिक्षकहरूको नाम लगभग 100% निस्किएको छ र अरू पार्टीका शिक्षकहरू अन्तर्वार्ताबाटै विस्थापित हुनुभएको हामीले बुझिसकेका छौँ। त्यही कारणले गर्दाखेरि सकेसम्म यही सरकारले भए पनि न्याय दिन्छ भने दियोस्, दिँदैन भने हामीले नागरिकहरूलाई अधिकारबाट वञ्चित पार्ने सत्ता र अनपढहरूलाई जहिल्यै सत्ता दिनुभन्दा यिनीहरूलाई विस्थापित गरेर नयाँ सत्ता ल्याएर भए पनि सबैलाई समानताको न्याय दिलाउनुपर्छ भन्ने हाम्रो अभियानलाई हामी जारी राख्नेछौँ। यसमा हामी सबैको ऐक्यबद्धता हुँदै जानेछ र एक दिन कुनै न कुनै दिन यदि हाम्रै जीवनले पाएनछ भने भावी पुस्तालाई चाहिँ हामीले यो कुराबाट सुरक्षित राख्नुपर्छ भन्ने प्रण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
र मैले के मात्रै यो मञ्चमा अनुरोध गर्न चाहन्छु भने शिक्षक विज्ञापनको नाममा शिक्षकहरूलाई फुटाउने विभिन्न प्रक्रियाहरू, विभिन्न बहानाहरू बनाएर शिक्षकहरूलाई फुटाउन बनाइएको कानुन शिक्षा नियमावली शिक्षा ऐन आठौँ संशोधनलाई कार्यान्वयन नगरी नौौँ संशोधन ल्याएर नवौँ संशोधनमा स्वत अवकाश भन्ने जस्ता शब्दहरू राखेर हिजो सम्मानित शिक्षक पेसा बुद्धिजीवी सर्कलका शिक्षकहरूलाई राज्यले मानवाधिकार स्वत रूपमा हनन गरेर राज्यका नागरिक सरहको दर्जा नदिइकन एउटा तेस्रो दर्जाका नागरिक सरहको स्थानमा राख्न सफल बनेको छ। जुन शिक्षकको शिक्षा आर्जन गरेर आज तिनै राष्ट्रपति बनेका छन्, तिनै प्रधानमन्त्री बनेका छन् र तिनै शिक्षा मन्त्री बनेका छन्, आज तिनै शिक्षक असक्षम साबित भएका छन्। र म यहाँहरू समक्ष के पनि विनम्र अनुरोध गर्न चाहन्छु भने यदि शिक्षक पेसा सम्मानित होइन भने, मर्यादित छैन भने र शिक्षक असक्षम थियो भने किन प्रक्रियागत रूपमा शिक्षा क्षेत्रमा अगाडि बढाइयो र किन एउटा शिक्षक हुने अवसर प्रदान गरियो र एउटा थाईको नाममा 40-60 अङ्क छुट्याएर एउटा विद्वान र एउटा बुद्धिजीवी वर्गलाई अङ्कमा परिणत गरेर 40 र 60 को अङ्कमा परिणत गरेर 40 अङ्क ल्याउने विज्ञापन नम्बर 1 र 2 लाई 40मा स्वतः थाई र विज्ञापन नम्बर 3 लाई 80 नम्बर ल्याउने पनि विस्थापित र इन्टरभ्यूमा पनि उनै विस्थापित हुने प्रक्रियामा राज्यले भूमिका खेलेको छ। यो कतिसम्म सान्दर्भिक छ, कतिसम्म न्यायिक छ र यो राज्यको हरेक तह र तब्काका र बुद्धिजीवी सर्कल र सञ्चारकर्मीहरूले यस कुरालाई उजागर गरिदिनु पर्ने अथवा नपर्ने यहाँहरूमा एउटा मानवताको नाताले र मानवताको आँखाले हेरेर यो कुरालाई उजागर गरिदिनु हुनेछ भन्ने विनम्र अनुरोध गर्दै विभिन्न सङ्घ सङ्गठन र महासङ्घले गरेको अन्यायपूर्ण यो विस्थापित शिक्षकहरूको अन्यायपूर्ण क्रियाकलापप्रति खेद प्रकट गर्दै यो जसरी भए पनि जुन प्रक्रियाबाट भए पनि हामी शिक्षकहरू मैदानमै उत्रेर गएर भए पनि हामीले यसलाई स्थापित गराउनुपर्छ। हाम्रो जसले हाम्रो हकहितको लागि काम गर्छ उनै शिक्षकको लागि हामी उही सङ्घ संस्था र उनीहरूसँगै सहकार्य गरेर हामी सडकमा उत्रिनुपर्छ र हामीले स्थापित शिक्षक स्थापित 13,000 शिक्षक विस्थापित शिक्षकहरूलाई स्थापित गराउने कार्यमा अहम भूमिका शिक्षकहरूको नै रहन्छ र त्यसमा हामी अग्रसर हुनुपर्छ भन्ने कुरा पनि म यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। र अन्त्यमा म फेरि एउटा सानो कुरा, टाइम पनि छैन, सरहरूले भन्नुभएको छ, र म सानो एउटा अनुरोध पनि के गर्न चाहन्छु भने यही मञ्चबाटै राजा वीरेन्द्रले 65 सालमा 17,000 शिक्षकलाई जसरी अध्यादेश मार्फत थाहै गर्न अथवा उहाँहरूलाई स्थापित गर्न सक्नुभयो भने अहिले गणतन्त्रको नाउँमा गरिएका कुठाराघातहरू र मानव अधिकारका हननप्रति घोर आपत्ति जनाउँदै र अहिलेको सरकारप्रति खेद प्रकट गर्दै शिक्षकहरूलाई पुनर्बहाली गरियोस् र शिक्षकहरू यदि पुनर्बहाली भएन भने सरकारको आफ्नो हैसियत, सरकारले आफ्नो शिक्षा, सरकारमा रहेका सरकारका विभिन्न ओहदामा रहनुभएका सम्मानित व्यक्तिहरूलाई म के मात्रै भन्न चाहन्छु भने आफ्नो रूप ऐनाले हेरेर शिक्षकलाई विस्थापित गराउनुहोस्, यद्यपि तपाईँहरूलाई अधिकार छैन। म यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।